मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य रतन बहादुर बुढामगरको संघर्षको कथा आजको एपिसोडमा प्रस्तुत गर्न गइरहेको छु। 65 वर्षीय रतन बहादुर बुढामगरले 96 वर्षीय अर्धचेत वृद्ध आमालाई पिठ्यौमा बोकेर मंगोलको दर्शन र सिद्धान्तलाई कुना कन्दरसम्म फैलाउन कुनै दिन पानी मात्रै पिएर त कुनै दिन आधा पेट खाएर भए पनि 96 वर्षीय वृद्ध आमालाई पिठ्यौमा बोकेर मंगोलको जुनसुकै कार्यक्रममा पुग्नुहुन्छ। पूर्वी रुकुमको भूमे गाउँपालिका वार्ड नम्बर 5 सेरवाङबाट सङ्घर्ष गरिरहनुभएका बुढामगरको घरमा वृद्ध आमालाई स्याहार गर्ने कोही नभएपछि आफूसँगै हिँडालेको बताउनुभयो। यति बेला भने उहाँसँग गरेको छोटो कुराकानीलाई जोड्न चाहन्छु।
तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा कहिलेदेखि लाग्नुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसन MNO मा चाहिँ म 2077 सालको धादिङ जिल्ला अधिवेशनको पूर्वमा पनि 2077 सालमै दोस्रो संविधान सभाको एउटा चाहिँ चुनावको एउटा माहौल थियो।
हजुर। हजुर।
त्यो समय बाट म लागेको हुँ। आधिकारिक रूपमा चाहिँ धादिङको 17 पुस 2077 सालमा, 70 सालमा म लागेको हो।
हजुर। 2070 साल। हजुर। हजुर।
म सँगसँगै चाहिँ हाम्रो अहिले जुन मंगोल नेसनल अर्गनाइजेसनको मूल सचिव थमन बहादुर बुढा र म स्वयं दुईजना चाहिँ त्यहाँबाट हामी आबद्ध भएका हौँ।
हजुर। सँगसँगै चाहिँ मूल सचिव थमन बहादुर बुढा मगर र तपाईँ चाहिँ सँगसँगै लाग्नुभयो।
सँगै एकै दिन हामी लागेको।
हजुर। तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुको कारण खास के होला?
जुन वातावरणमा हाम्रा सखा पुर्खाहरूले जुन किसिमका पीडा व्यथा र उनका चाहिँ कष्टपूर्ण जीवन भोग्नुको केही कारणहरूले जुन मेरो बाल्यकाल अथवा जीवनकालमा मलाई लाग्यो कि हामी यस्तो चाहिँ पीडा र जुन एक प्रकारको कष्टले हामीले भोगिरहेछौँ, यसकै लागि हामी आफै स्वयं जिम्मेवार छौँ अथवा यसमा यसका केही अरू कुनै तन्त्रले हामीहरूले यस्तो बनाएको छ भन्ने मेरो एउटा मनबाट जिज्ञासा थियो।
हजुर।
र मेरो चाहिँ जीवनमा धेरै कुराहरू मेरो सखा पुर्खा अथवा मेरा बाबुबाजेबाट सुन्दा जुन बाहुन तन्त्रले हामीहरूलाई जातपात र एउटा छुवाछुतको भेदभावमा राखेर हामीहरूलाई शोषण गर्ने एउटा तरिका अपनाएको छ भन्ने कुरा हामीले अहिले स्पष्ट हुँदैछौँ। यो मनोस्मृतिवादको एक प्रकारको एउटा षड्यन्त्र रहेछ। त्यो षड्यन्त्रमा हामीहरू यसमा चेपारो परेको रहेछौँ र मेरो बुवा स्वयं नै आफ्नो जीविका उपार्जनको लागि आफ्ना घर खेत अथवा बाली नालीको चाहिँ एउटा जुन सङ्कटपूर्ण एउटा जीवन थियो, त्यसको उत्पादन यथार्थ नपुग्दाखेरि उहाँले एउटा आय उपायको लागि भारतमा उहाँ चाहिँ जानुभएछ। मेरो पनि जन्म वहीँ भयो, मेरो अध्ययन पनि भारतमै हुँदा र उहाँको वातावरण र नेपाल प्रत्येक 2 वर्षमा मेरो पढाइ न बिग्रियोस् भनेर बुवाले चाहिँ मेरो हाल पूर्व रुकुम सेरवाङ टोल भूमे 5 मा जुन हाम्रो गाउँपालिका छ, त्यसको
तपाईँ चाहिँ अहिले पूर्व रुकुमबाट सङ्घर्ष गर्दै हुनुहुन्छ।
पूर्व रुकुममा आउँदा जाँदा कतिपय बाटोमा चाहिँ हामी हिँडेर जान्थ्यौँ आउँथ्यौँ र त्यस वातावरणले पनि मलाई केही एउटा जिज्ञासाहरू थियो। त्यो जिज्ञासालाई समाधानको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै एकमात्र एउटा विकल्प रहेछ भन्ने कुरा मैले थाहा पाएर म यो यसमा लागेको।
तपाईँ चाहिँ अहिले चाहिँ म यहाँ आमालाई पनि चाहिँ आमा पनि हुनुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनमा 96 वर्ष यो अर्धचेत आमालाई बोकेर होइन मंगोलको झण्डा हातमा लिएर पश्चिमदेखि लिएर चाहिँ पूर्वसम्म चाहिँ जानुहुन्छ। खासै यो मंगोल नेसनल अर्गनाइजेसनमा यसो गर्नुको कारण अथवा चाहिँ मंगोल सत्ता आउँछ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
मंगोल सत्ताको हाम्रो चाहिँ एउटा जुन युग पुरुष डाक्टर गोपाल गुरुङले एउटा दर्शन देखाउनु भएको छ, त्यो दर्शनले सम्पूर्ण हाम्रा मंगोल समाजको हित र कल्याणको लागि उहाँले एउटा जुन एउटा भिजन लिनुभयो, त्यो भिजनले मंगोल नेसनल अर्गनाइजेसनले नै यसको समाधान गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास भयो। र हाल अहिले हामी मध्य पश्चिमाञ्चल अथवा चाहिँ यसलाई चाहिँ यसको पहिले चाहिँ 14 वटा जुन हाम्रो अञ्चल थियो त्यो मध्येमा राप्ती अञ्चल अन्तर्गत र हालमा चाहिँ लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्लाबाट म चाहिँ लगभग नेपालको पश्चिमी भेग सुर्खेतदेखि पूर्वको दार्जिलिङसम्म मेरो यात्रा भयो।
हजुर,
त्यसमा चाहिँ आमालाई पनि लिएर साथै म लिएर हिँड्छु। कारण यो छ कि आमाको जुन वरिष्ठता र उनको जो अशक्तताले गर्दाखेरि पनि मेरो साथ मा रहेपछि मैले उहाँले जुन किसिमको सपोर्ट दिन सक्छु, अरू अब यो चाहिँ त बोक्नु पनि पर्यो, कतै चाहिँ अब आफैले उचालेर हिँड्नुपर्छ र कतै अहिले पनि मलाई चाहिँ उहाँको ड्रेसिङ गर्नुपर्ने छ, खुट्टामा चाहिँ अलि चोट लागेको छ।
बोकेरै लानुहुन्छ तपाईँ है जहाँसुकै? हजुर
र यस्तै कुरामा जब म दार्जिलिङमा पनि त्यतिखेर चाहिँ यसको पूर्वमा गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड आन्दोलन गर्थ्यो, त्यतिखेर म कलकत्ता शाखाको अध्यक्ष थिएँ।
हजुर,
त्यतिखेर पनि दार्जिलिङको जुन एउटा सेमिनारहरू गोष्ठीहरू हुन्थ्यो त्यसमा जाँदाखेरि म आमालाई लिएर यहाँसम्म कि दिल्लीको जन्तर मन्तरसम्म पनि जान्थेँ। त यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएपछि डाक्टर गोपाल गुरुङको साथ चाहिँ मैले चाहिँ केही छोटो समय 13 दिन मात्रै उहाँ जब पाटन हस्पिटलमा भर्ती हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई चाहिँ उनको चाहिँ सुरक्षा र मेरो सेवाको लागि मैले अवसर पाएँ। र त्यसबाट चाहिँ मलाई यो लाग्छ कि हामी जुन ज्येष्ठ वरिष्ठ नागरिकलाई हाम्रो आमा बाबुलाई पनि साथमा हाम्रो जस्तो भावना, हाम्रा जुन कर्तव्यहरू छन् र हाम्रा फिलिङहरू छन् त्यसलाई चाहिँ उनको भावनासँग उनका चाहिँ शारीरिक अवस्था मानसिक अवस्थालाई पनि साथमा रहेपछि हामी जति बुझ्नु र उहाँलाई जति हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ, सायद टाढाबाट रहेर अरूले दिएर त्यो पूर्ति हुँदैन। यही विश्वासको साथमा मेरो आमाको सेवा र उनको चाहिँ अब उनका चाहिँ अरू आवश्यकतालाई पूर्ति गर्नुको लागि मंगोल नेसनल अर्गनाइजेसनको यो सङ्घर्षपूर्ण जुन राजनीतिक लडाईँ छ र यसको लागि म पनि उहाँले लिएर नै हिँडिरहेको छु।
उहाँलाई बोकेर यसरी चाहिँ डोराएर हिँडिराख्दाखेरि तपाईँले भोग्नु भएको चाहिँ समस्याहरू छोटकारीमा सारांशमा बताइदिनुहोस् न।
हजुर, छ उहाँको शारीरिक अवस्थाले कमजोरी हुँदा र मेरो पनि स्वयं अहिले 65 वर्ष 2014 साल 8 कार्तिकमा मेरो जन्म रहेछ आमाले भन्नुहुन्थ्यो। त यो कुराले गर्दा मेरो स्वयं पनि 65 वर्ष भयो, आमा 76 वर्ष 96 वर्ष हुनुभयो। यसले गर्दाखेरि मलाई चाहिँ यसको एउटा गर्व पनि हुन्छ र एउटा जिम्मेवारी पनि हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनको जुन राजनीतिक यो एउटा अभियान छ त्यो अभियानलाई म साथमा राखे मलाई जति सन्तुष्टि हुन्छ र यसले गर्दाखेरि हाम्रो सम्पूर्ण मंगोल समाज मात्र होइन पुरै मानव समाजलाई पनि यो एउटा एक किसिमको चाहिँ कर्तव्य बोधलाई दर्शन गराउँछ भन्ने कुरा मेरो विश्वास छ र यो हामी सबैको एउटा जिम्मेवारी र हाम्रो कर्तव्य हाम्रो हो।
मंगोल नेसनल अर्गनाइजेसनको अवस्था कस्तो छ, जुन तपाईँ पूर्व रुकुमबाट सङ्घर्ष गरिराख्नु भएको छ, त्यहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको अवस्था कस्तो छ, छोटकारीमा बताइदिनुहोस्।
मंगोल नेसनल अर्गनाइजेसनलाई हाम्रो जुन पूर्वी रुकुममा अझ पनि मंगोल हामी हौँ भन्दा त्यहाँ चाहिँ अझ पनि मंगोल भन्ने शब्दले उहाँले अझसम्म बुझेको छैन र एमएनओलाई पनि कतिपय जुन बुझेका मान्छेहरू छन् तिनीहरू चाहिँ अरूका अरोटे भरोटे भइसकेका छन्। तिनी कसैका सिन्दुर पोते लगाएका छन्, कसैको बाछा बन्धनमा तिनी केन्द्रित छन्। तर जुन एउटा धेरै जो मेजोरिटी जो मान्छे साधारण मान्छे उनीहरूले चाहिँ अझ पनि मंगोललाई बुझेको छैन। तर मेरो सधैँ एउटा प्रयास हुन्छ आमाको साथमा र मेरो जुन यात्रा हुन्छ त्यसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन एमएनओ को झन्डालाई लिएर म हिँडिरहन्छु। त्यसले गर्दाखेरि धेरै मान्छेको अन्तरात्मामा पसिसकेको छ कि यो झन्डाको अर्थ के हो भनेर। तर आगामी दिनमा मलाई लाग्दैछ कि यो जुन एउटा जो मेरो अभियान छ यसले केही न केही जुन हाम्रा जुन मंगोल समाजहरू छन्, पूर्व रुकुमका मंगोल हाम्रा चेलीबेटी हाम्रा दाई भाइहरूले यसले चाहिँ यसको अर्थ चाहिँ बुझ्नेछ र केही अंश अथवा प्रतिशत चाहिँ बुझिसकेका छन्, तर उनीहरू जुर्मुराइरहेको छन्। तर तटस्थ भएर अगाडि आएर चाहिँ यसले चाहिँ अब लिँदै गर्लान्, तर अझसम्म त्यो अवस्था छैन। र चुनावमा आगामी दिनमा हामीले यसको प्रतिफलहरूले यो दर्शाउला कि हामी कति मंगोल नेसनल अर्गनाइजेसनको नेपालमा कति आवश्यकता छ। यो आवश्यकता बुझेपछि सम्पूर्ण मंगोल समाज चाहिँ यसमा आबद्ध हुनेछन्, यही मेरो विश्वास छ र प्रयास छ।
मंगोल नेसनल अर्गनाइजेसन पश्चिम क्षेत्रमा चाहिँ आएको धेरै पनि भएको छैन। त्यही 5-7 वर्षको चाहिँ अवधिमा रुकुम पूर्वमा पनि तपाईँले उम्मेदवारी दिनुभयो यो स्थानीय तह चुनावमा, त्यसमा चाहिँ नतिजा कस्तो चाहिँ पाउनुभयो?
हजुर, 2074 सालमा कुनै एउटा एमएनओ को केही अब परिस्थितिले गर्दा त्यतिखेर चाहिँ अथवा निर्वाचन आयोगको केही हस्तक्षेपले गर्दा हामीले भाले चुनाव चिन्ह नपाएको स्थानीय चुनावमा म चाहिँ स्वयं स्वतन्त्र उम्मेद्वार भएर मंगोल नेसनल अर्गनाइजेसनको उसमा चाहिँ रिकमेन्डेसनमा चाहिँ म चाहिँ त्यहाँ उम्मेद्वार भएँ। त्यतिखेर मैले एक भोट पाएको थिएँ, तर त्यही स्थानीय चुनाव पश्चात नै प्रत्यक्ष उम्मेद्वार मा चाहिँ म चाहिँ त्यतिखेर उम्मेद्वार हुँदाखेरि 53 भोट पाएँ र अहिले 2069 सालको जुन एक प्रकारको अहिले स्थानीय चुनावमा भूमे गाउँपालिका अध्यक्षको पदको लागि म उम्मेदवारी गर्दा 503 भोट पाएकोले यसले गर्दा मलाई लाग्दैछ कि आगामी दिनमा मंगोल नेसनल अर्गनाइजेसनले एउटा स्थान र एउटा चाहिँ प्रचारको जुन एउटा प्रतिफलहरू पाइरहेको छ र मलाई पनि विश्वास छ आगामी दिनमा यो अझै यसको चाहिँ उहाँहरूको विश्वास हामीले पाउनेछौँ भन्ने विश्वास छ।
तपाईँले चाहिँ 74 सालको चुनावमा 1 भोट, त्यसपछि चाहिँ प्रतिनिधि सभामा चाहिँ 53 भोट, अनि यो चाहिँ भर्खरै गएको चाहिँ 79 सालको चुनावमा वैशाख 30 गते चाहिँ भएको चाहिँ चुनावमा 503 भोट पाउनुभयो, प्राप्त गर्नुभयो।
हजुर हजुर, 503 भोट। हजुर हजुर, 3 भोट। हजुर
यसले चाहिँ तपाईँलाई चाहिँ ऊर्जा मिलिरहेको छ।
हजुर,
अब चाहिँ तपाईँ यो प्रदेश सभाको चुनावमा, प्रतिनिधि सभाको चुनावमा पनि चाहिँ उठ्नुहुन्छ होला पक्कै पनि।
युवाहरू आइदिएको भएपछि म साथ सपोर्ट दिने थिएँ र उहाँहरूले पनि म चाहिँ उम्मेदवारीको लागि सिफारिस गर्ने थियौँ। तर आज चाहिँ स्थिति यस्तो छ कि मलाई चाहिँ उम्मेदवारी दिनु अति आवश्यक भएको छ र आगामी निर्वाचनमा म चाहिँ उम्मेदवारी दिन्छु।
हजुर, तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो? केही व्यवसाय अथवा केही पेसा गर्नुहुन्थ्यो कि? थोरै जानकारी गराइदिनुहोस् न।
यसको पहिले चाहिँ मेरो जन्म भारतमा भयो। आमाले 4 महिनाको हुँदाखेरि पूर्वी रुकुमको हाल अहिले सेराबाङ टोलमा लिएर आएर मेरो बाल्यकालको अवस्था 10-11 वर्ष हुँदाखेरि भारत पढाइ लगाउनु भयो। उहाँ चाहिँ पढाइ गरेर मेरो घर जहान परिवार पनि वहीँ छन्, छोरा र श्रीमती अहिले कलकत्तामै छन्। पेसा गर्दाखेरि चाहिँ कोइलाको सप्लाई गर्थेँ मैले त्यहाँ। त्यतिखेर चाहिँ यही भारतमा पनि बाहुनवादी तन्त्र अथवा चाहिँ क्षेत्रीयले मेरो सम्पूर्ण चाहिँ व्यवसायले नाश गरिदियो र हाल चाहिँ म घरमा आएको छु। मेरो छोरा चाहिँ कलकत्तामा छ उसको आमासँग र म अहिले हाल पूर्वी रुकुम सेराबाङमा कृषि पेसालाई नै अपनाएको छु। र यसको पूर्वमा चाहिँ म एउटा केमिकल कम्पाउन्डिङ बनाएर सेन्टहरू बनाएर बेच्ने मेरो काम थियो कलकत्तामा।
पहिला चाहिँ तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा पस्नुभन्दा पहिला इन्डियामा गरेको पेसा चाहिँ त्यही
सेन्ट बनाउने, जस्तो केमिकल यिनी एलिमेन्ट्सहरू मिलाएर चाहिँ एउटा नयाँ वासना तयार गर्ने, जस्तो बडी स्प्रे भयो अथवा चाहिँ हामी नाना थरीका चाहिँ जुन कस्मेटिक आइटमहरू बनाउँछौँ त्यसमा प्रयोग हुने सामान, जस्तो क्रिम पाउडरमा हाल्ने त्यो सामानहरू मैले चाहिँ कम्पाउन्ड बनाउँथेँ र एउटा उत्पादलाई बेचेर म चाहिँ आफ्नो जहान परिवार र आफ्नो जीविकाको गुजारा गर्थेँ।
हजुर हजुर,
र मंगोल नेसनल अर्गनाइजेसनको जुन एउटा मूल उद्देश्य छ त्यसले हामीले बुझ्ने प्रयास गरौँ। हामी चाहिँ एउटा नेपालको जुन राजनीतिक एउटा खिचडी छ त्यो खिचडीलाई हामी चाहिँ त्यसमा नअल्मल्यौँ र आगामी दिन हाम्रो स्वस्थ शरीर र स्वस्थ मानसिकताको साथमा चाहिँ राष्ट्र सेवाको लागि सर्वप्रथम स्वयं आफै चाहिँ सक्षम, दक्ष र पारदर्शी र इमान्दार हुनुपर्छ र त्यसको साथसाथै हाम्रो जुन उद्देश्य छ त्यसलाई चाहिँ इमान्दारी साथमा हामी पूर्ति गरौँ र जुन कुनै राजनीतिक पार्टीमा लाग्दा हामीहरूको आफ्ना जुन कार्यदक्षता र इमान्दारीलाई सर्वोपरि राखौँ र कुनै भ्रष्टाचार, कुनै किसिमको जुन अनैतिक क्रियाकलापमा हामी नलागौँ र दुर्व्यसनमा हामी नलागौँ र जुन किसिमका हाम्रा चाहिँ नाना थरीका दुर्व्यसनहरूले हामी त्यसमा लिप्त छौँ, जसो तास जुवा खेल्ने, जान रक्सी खाने अथवा चाहिँ अरू किसिमका जुन सामाजिक गतिरोध पुर्याउने र आर्थिक हाम्रो क्षति र मानसिक क्षति पुर्याउने यस्तो क्रियाकलापमा हामी नहौँ भन्ने हाम्रा आगामी पुस्ताका युवाहरूलाई मेरो व्यक्तिगत सल्लाह छ।
र आमा बुवालाई पनि चाहिँ त्यत्तिकै सेवा गर्नुपर्छ भन्ने चाहिँ सल्लाह दिनुहुन्छ हैन।
गर्नुपर्ने सबैको कर्तव्य छ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धन्यवाद। जय।